मंसिर १४ गते हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी मनोनयन दर्ता भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि राजनीतिक दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्। प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 2 मा नेकपाका तर्फबाट विद्या भट्टराईले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै काङ्ग्रेसबाट खेमराज पौडेल, साझा पार्टीबाट रजनी केसी, समाजवादीबाट धर्मराज गुरुङ, विवेक सिल्की, जमुना शर्मा लगायतले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। मनोनयन दर्ताको समय 1 बजे सकिएको निर्वाचन कार्यालयले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली भने कार्तिक 24 गते प्रकाशन हुनेछ। यस्तै भक्तपुरको क्षेत्र नम्बर 1 क, बागलुङको निर्वाचन क्षेत्र नम्बर 2 ख र दाङको निर्वाचन क्षेत्र नम्बर 3 खमा प्रदेशसभा सदस्यका लागि पनि उम्मेदवारी मनोनयन दर्ता भएको छ। आजै 3 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन, भोलि साँझ 5 बजेसम्म उजुरी दिने, 24 गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि 247वटा मतदान स्थल र 537वटा मतदान केन्द्र पनि तोकेको छ। 4,54,114 जना मतदाताले उपनिर्वाचनमा भाग लिनेछन्। निर्वाचन आयोगले उपनिर्वाचन प्रयोजनका लागि आगामी मंसिर 5 गतेदेखि 11 गतेसम्म मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्ने जनाएको छ। यस विषयमा थप जानकारी दिनका लागि पोखराबाट हाम्रा TV journalist Uttam Paudel telephone सम्पर्कमा हुनुहुन्छ। उत्तम पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। थप जानकारी उहाँले नै दिनुहुनेछ।
यति बेला हामी पोखराको जिल्ला निर्वाचन केन्द्र कास्कीमा रहेका छौँ र बिहानबाट यति बेलासम्म उम्मेदवारी आसन्न निर्वाचन 2074 मङ्सिर 14 को लागि यति बेला उम्मेदवारी मनोनयनको काम भइरहेको छ र यति विभिन्न राजनीतिक दलका उम्मेदवारहरू यति बेला मनोनयनमा आफ्नो नाम मनोनयन गर्ने क्रममा रहनु भएको छ, उम्मेदवारी मनोनयन गर्ने क्रममा रहनुभएका छ र त्यसै गरी नेपाली कङ्ग्रेस, नेकपा लगायतका शीर्षस्थ दलहरूले मनोनयनको कार्यलाई चाहिँ सकिसक्नु भएको छ र उहाँ सकेर गइसक्नु भएको छ। नेकपाको तर्फबाट विद्या भट्टराईले सबैभन्दा अगाडि चाहिँ मनोनयन गर्नुभएको थियो भने त्यसै गरी नेपाली कङ्ग्रेसका उम्मेदवार खेमराज पौडेलले पनि मतदान उम्मेदवारी यति बेला मनोनयन गरेर गइसक्नु भएको अवस्था छ। त्यसै गरी कास्कीमा 32 मतदान स्थल रहेका छन्। कास्कीको क्षेत्र नम्बर 2 मा 32 मतदान स्थल रहेका छन् भने 82 मतदान केन्द्र रहेका छन्। पोखरा महानगरपालिकाका 11वटा वडा सहित यति बेला चाहिँ त मतदान हुने क्रम मङ्सिर 14 का लागि चाहिँ मतदान स्थल तोकिएको छ। त्यसै गरी 71,871 जना मतदाता रहेको यो स्थानमा अघिल्लो चुनावमा 70,651 जना मतदाता रहेका थिए भने अहिले 1220 जनाको सङ्ख्यामा बढेको यति बेला मतदान केन्द्रले बताएको छ। त्यसै गरी 2074 मङ्सिर 21 गते भएको चुनाव जुन थियो त्यहाँ उक्त स्थानबाट अथवा कास्की क्षेत्र नम्बर 2 बाट पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले जित हासिल गर्नुभएको थियो भने उहाँको दुःखद निधनसँगै यो स्थानमा फेरि मतदान निर्वाचन हुन लागेको हो। त्यसै गरी अहिलेको सरसर्ती हेर्ने हो भने कास्कीमा अहिले मतदानलाई लिएर निकै नै हर्षोल्लासका साथ विभिन्न पार्टीहरूले आफ्नो र्याली निकालिरहेका छन् र उम्मेदवारी घोषणाको लागि उनीहरू हर्षोल्लासका साथ अगाडि बढिरहेका छन्। मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु कि कास्कीबाट नेकपाको तर्फबाट कास्की क्षेत्र नम्बर 2 मा नेकपाको तर्फबाट विद्या भट्टराई हुनुहुन्छ भने त्यसै गरी नेपाली कङ्ग्रेसको तर्फबाट खेमराज पौडेल हुनुहुन्छ, त्यसै गरी विवेकशील पार्टीको तर्फबाट जमुना शर्मा हुनुहुन्छ, साझा पार्टीका तर्फबाट रजनी केसी, त्यसै गरी राप्रपाको तर्फबाट रोमबहादुर भण्डारी लगायतका उम्मेदवारहरूले आफ्नो मनोनयन गरिसकेको अवस्था छ। र बिहान एउटा घटना जुन कास्कीमा एउटा घटना घट्यो, यहाँबाट 100 मिटर अलिकति डिस्टेन्समा भनौँ न एक हिसाबले विस्फोटक पदार्थ के विस्फोट भयो, त्यो कारणले गर्दाखेरि पनि सुरक्षाको विषयलाई लिएर कास्की प्रहरीले चाहिँ सचेतना अप्नाइरहेको छ भने यसमा चाहिँ सुरक्षा अधिकारीहरूलाई चाहिँ संयमित भएर चुस्तताका साथ अगाडि राखिरहेको छ। त्यसै गरी सम्पूर्ण नगरवासीहरू, कास्की जनताहरूलाई पनि जिल्ला प्रशासन कार्यालय कास्की र त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीले पनि सचेत रहन र त्यसै गरी हतोत्साही नहुन पनि आग्रह गरिरहेको छ। र सरसर्ती हेर्ने हो भने पोखरा आज चुनावमय भएको छ। सम्पूर्ण राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू यति बेला चुनावमा घुमिरहेका छन् र आफ्नो पल्ला भारी गर्नको लागि अथवा आफ्नो उम्मेदवारको उम्मेदवारी चयनका लागि आजबाट चुनावको रौनक निकै नै बढिरहेको छ। हामीले तपाईँहरूलाई अघि पनि जानकारी गराइसकेका छौँ कि पोखरामा एकदमै चुनाव लागिरहेको छ। कास्कीको नेपाल अधिराज्यको सबैको आँखा यति बेला कास्की क्षेत्र नम्बर 2 मा परिरहेको छ, किनकि उसो त पर्यटन मन्त्री रविन्द्र अधिकारी कोले लगातार रूपमा 3 चोटिसम्म निर्वाचन जितेको यो ठाउँ पनि हो र यो ठाउँलाई चाहिँ कमजोर आकलन गर्न पनि नसक्ने अवस्था रहेको छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ पछाडि पृष्ठभूमिमा यति बेला मनोनयन दर्ता गरिरहनु भएको छ आफ्नो उम्मेदवारहरू अथवा आफ्नो पार्टीको तर्फबाट। त्यसै गरी स्वतन्त्र रूपमा पनि उम्मेदवारी दिनेहरूको सङ्ख्या पनि यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। अब लगभग लगभग उम्मेदवारी दर्ता गराउने क्रम अवस्था।
हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल पोखराबाट। उहाँले पोखरामा चाहिँ नेकपाबाट विद्या भट्टराईले मनोनयन दर्ता गराउनु भएको छ, लगायत अन्य सदस्यहरूले पनि मनोनयन दर्ता गराएको जानकारी दिइसक्नु भएको छ र पोखराको माहौल चाहिँ एकदमै हर्षोल्लासका साथ मनोनयन दर्ता भइरहेको छ। यस्तै हामीसँग भक्तपुरबाट यस विषयमा थप जानकारी दिनका लागि रामगोपाल तमखु प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग यसै विषयमा जानकारी लिनेछौँ। हेलो रामगोपाल।
हजुर,
रामगोपाल, त्यहाँको माहौल चाहिँ अहिले कस्तो छ त? त्यहाँ उम्मेदवारी मनोनयन दर्ता को कसले गराएका छन्, के कस्तो छ, जानकारी गराउनुहोस् न।
भक्तपुरको प्रतिनिधि प्रदेश प्रतिनिधि सदस्यको लागि अहिले जुन मनोनयन दर्ता सुरु भइरहेको छ, अहिले जम्मा 6वटा पार्टीले चाहिँ अहिले मनोनयन दर्ता गरिसकेको छ भने नेपाली काङ्ग्रेसको तर्फबाट कृष्णलाल भँडेल र नेकपा कम्युनिस्ट पार्टीबाट दिपी ढकाल, देवी प्रसाद ढकाल, नेमकिपाबाट निरज लवजु पहिलाकै उम्मेदवार उठाउनु भएको छ भने राप्रपा संयुक्तबाट रामशरण लामिछाने, राप्रपाबाट श्याम प्रसाद नेपाल छ भने साझा पार्टीबाट सुरज प्रधानहरूले चाहिँ हौसलाका साथ एकदम बाजागाजासहित सांस्कृतिक झाँकी ल्याएर चाहिँ अहिले नाम दर्ता गरिसकेका छन्। हेलो,
रामगोपाल, भक्तपुर क्षेत्रलाई चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ एकदमै विशेष महत्त्वका साथ हेरिएको छ, के कस्तो छ त त्यहाँ?
नेपाली काङ्ग्रेसको अहिले एकदम हौसलाका साथ धेरै विवादपछि हिजो मात्र टुङ्गो लगाएर कृष्णलाल भँडेललाई उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँहरूको चाहिँ एकदम हौसलाका साथ सबै पहिलाको जस्तै नभइकन एकजुट भएर चाहिँ सबैजना आएर नाम दर्ता गराइमा राख्नुभएको छ, गराइराख्नु।
त्यहाँका सर्वसाधारणहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई भोट दिने त्यो जुन छ नि, नेपाली काङ्ग्रेसप्रतिको जुन आम मानिसको ध्यानाकर्षण जसरी भएको छ, के कस्तो भोट दिने त्यस्तो के कुरा छ?
यो सबै पार्टीहरूले आफ्नो कार्यकर्ताहरूसहित ल्याएर चाहिँ अहिले चोक चोकमा आमसभा गर्दैछन्, भोट मागिरहेका छन् कि नेपाली काङ्ग्रेस आफै जित्नुपर्ने हिसाबले चाहिँ आफू भोट मागिराख्नु भएको छ भने नेकपाले पनि त्यस्तै तरिकाबाट भोट मागिराख्नु भएको छ। त्यस्तै नेमकिपाले पनि अहिले तहमारीमा बसेर चाहिँ आमसभा गर्दैछन्। नेपाली काङ्ग्रेस दरबार स्क्वायरमा आमसभा गर्दैछन् भने अर्को नेकपाले पनि अहिले एकछिनपछि पाँचथले मन्दिर अगाडि नै आमसभा गरेर भोट माग्ने प्रोसेसमा गइरहेका छन्।
रामगोपाल, भक्तपुरमा चाहिँ अन्य पार्टीहरूको चाहिँ के कस्तो पकड छ त अहिले?
अन्य पार्टीको त खासै ऊ देखिँदैन भने अब पहिलादेखि नै अलि प्रतिस्पर्धामा रहने नेपाली काङ्ग्रेस, नेकपा अनि नेमकिपाको चाहिँ राम्रै पकड रहेको ठाउँ हो। अहिले चाहिँ राप्रपा पनि अलि रामशरण लामिछाने उठाएर चाहिँ अलि प्रतिस्पर्धी रूपमै नै अगाडि आइरहेको देखिन्छ।
हस् त, धन्यवाद रामगोपाल, जानकारीका लागि धेरै धेरै धन्यवाद। यसै गरी बागलुङबाट यस विषयमै थप जानकारी दिनका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रबिना, हाम्रा TV journalist Rabina Bohara. Hello Rabina.
हजुर,
रबिना, बागलुङमा चाहिँ के कस्तो छ त मनोनयन दर्ताको, त्यहाँको माहौल कस्तो छ अहिले?
अहिले चाहिँ मनोनयन दर्ताको क्रम अन्तिम चरणमा आइसकेको छ र अहिलेसम्म चाहिँ बागलुङको जिल्ला समन्वय समितिमा चाहिँ मनोनयन दर्ता भइरहेको छ र यसमा चाहिँ राप्रपा संयुक्तबाट चाहिँ निमबहादुर भण्डारी प्रदेशसभाको लागि चाहिँ बागलुङमा क्षेत्र नम्बर 2 को खमा चाहिँ प्रदेशसभा सदस्यको लागि चाहिँ उपनिर्वाचन हुँदैछ र यसको लागि अहिले राप्रपा संयुक्तबाट निमबहादुर भण्डारी, समाजवादी पार्टीबाट चाहिँ अशोक कुमार विक, राष्ट्रिय जनमोर्चाबाट खिमविक्रम शाही, राप्रपाबाट गणेश बहादुर कुँवर र स्वतन्त्रबाट चाहिँ सन्तोष भण्डारी हुनुहुन्छ र नेपाली कङ्ग्रेसबाट जित शेरचनले चाहिँ उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। र आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा चाहिँ बागलुङमा वाम गठबन्धनका साझा उम्मेदवारका रूपमा चाहिँ खिम विक्रम शाही हुनुहुन्छ र उहाँ चाहिँ लामो समयदेखि चाहिँ पार्टीमा आबद्ध हुनुहुन्छ। 2060 सालभन्दा अघि चाहिँ अखिल नेपाली युवक सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो। र यस्तै गरी कङ्ग्रेसको जित शेरचन पनि यस्तै विगत लामो समयदेखि चाहिँ उहाँ पार्टीमा आबद्ध हुनुहुन्छ र यसभन्दा अगाडिको उपनिर्वाचनमा पनि उहाँ लड्नु भएको थियो र यस्तै उहाँ चाहिँ प्रदेश टेकबहादुर घरतीको चाहिँ जब जन्डिसबाट चाहिँ मृत्यु भयो र उहाँसँगै नै प्रतिस्पर्धी चाहिँ उहाँ हुनुहुन्थ्यो पहिला। र उपनिर्वाचनमा चाहिँ पहिला प्रदेशसभा खबाट 36,926 र बडीगाड गाउँपालिका 2 को चाहिँ 1,775 गरी जम्मा 38,701 मतदाता उपनिर्वाचनमा सहभागी चाहिँ अहिले हुनेछन्। यसै गरी अहिले चाहिँ यहाँ सबै पार्टीको अब यति नै होला सायद, अब यहाँभन्दा चाहिँ बढी मनोनयन दर्ता हुँदैन भन्ने खालको चाहिँ यहाँ निर्वाचन अधिकारीले पनि हामीलाई जानकारी गराइराख्नु भएको छ। र अहिले नेपाली कङ्ग्रेसको जित शेरचनले चाहिँ अन्तिम अन्तिममा हुनुहुन्छ, उहाँले मनोनयन दर्ता चाहिँ गराइसक्नु भएको छ।
रबिना, निर्वाचन आयोगले आज 3 बजेसम्ममा चाहिँ यो नामावली सूची चाहिँ प्रकाशन गरिसक्ने भनेर भनेको छ। के आज यो बागलुङबाट यो 3 बजेसम्ममा अन्तिम नामावली प्रकाशन सूची के सम्भव होला त, के कस्तो छ सम्भावना?
हजुर, अवश्य पनि 3 बजेभित्र चाहिँ नामावली प्रकाशन भइसक्छ, किनकि अहिले नै अन्तिम चरणमा छ। अहिले बागलुङको यो जिल्ला समन्वय समितिमा प्रदेशसभाको लागि चाहिँ मनोनयन दर्ता भएको हो र अर्को चाहिँ दुईवटा ठाउँमा छ बागलुङमा, जहाँ बडीगाड गाउँपालिकाको वडाध्यक्षको लागि चाहिँ त्यहाँ अब कार्तिक 27 गते मनोनयन दर्ता हुने भनेर बडीगाडको कार्यालयमै त्यहाँ चाहिँ कार्यालय खुलेको छ र अहिले चाहिँ प्रदेशसभाको लागि मात्र भएको हुनाले बागलुङमा चाहिँ सबै 6 जनाले मनोनयन दर्ता गराइसक्नु भएको छ र यहाँभन्दा चाहिँ अब समय पनि 1 बजीभित्र भएको हुनाले नाम दर्ता गराइसक्नु भएको छ र अब 3 बजीभित्रमा चाहिँ नाम पनि प्रकाशन गर्ने तयारी चाहिँ निर्वाचन अधिकारीले गरिराख्नु भएको छ।
हवस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागलुङबाट हाम्रो टिभी जर्नलिस्ट रबिना बोहरा।